हेलो सम्पूर्णलाई नमस्कार। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ जापान ब्लग र यतिखेर आज मैले हजुरहरूलाई जापानको चिल्ड्रेन पार्कको भिडियो लिएर आइसकेको छु। जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोला है त। आज म चाहिँ जापानको एकदम चिल्ड्रेन पार्कमा आइपुगेको छु। जापान सरकारले चाहिँ बालबालिकाहरूको लागि चाहिँ यसरी चिल्ड्रेन पार्कहरू बनाएको देख्न पाइन्छ। यसमा सबै कुराहरू खेल्ने कुराहरू पनि छन् र अहिले पछिल्लो समय चाहिँ यो पार्कभन्दा अलि पर अझै राम्रो पार्क बनेको हुनाले यो पार्कमा चाहिँ व्यक्तिहरू कम आउने गरेको हामीले पाउँछौँ। यसरी यहाँसम्म कुद्ने हो। यो भिडियो खिचिदिने मान्छे भए मैले सर्र खेलेर देखाउँथेँ हजुरहरूलाई, तर भिडियो खिचिदिने मान्छे हुनुहुन्न। यो खेल को को खेल्नु भएको छ कमेन्ट गर्नु है त। यसरी सर्र गरेर यसरी सर्र आउँछन् होइन। अनि यता बस्ने डेटिङ बस्नेहरू यता बसिरहेको हुन्छन्, बिदाको दिनहरूमा हुन्छ। आज चाहिँ मैले यतिखेर चाहिँ हजुरहरूलाई शुक्रबार खिचिरहेको हुनाले चाहिँ थोरै मान्छे। यता चाहिँ भलिबल फुटबल खेल्ने ग्राउन्डहरू छ। पानी भनेको खानालाई खुट्टा धुनलाई पनि एकदम अलरेडी पानीहरू हुन्छ। यसरी देख्न सक्नुहुन्छ। यसरी विद्यार्थीहरू चाहिँ कलेज सकेर आउनेहरू चाहिँ यो पार्क हो। यसरी गाडी गुडिरहेको छ, शान्त छ, आनन्द पार्कहरू। यसरी नै नेपालमा पनि ठाउँ ठाउँमा चिल्ड्रेन पार्कहरू बनाउन सकेमा बाल विकासमा ठुलो सहयोग पुग्थ्यो भन्ने लाग्दछ। अब म यो पार्क एकलट सर हजुरहरूलाई घुमेर देखाउँदैछु। र कतिपय कुराहरूमा भने जापानमा अनुमति बिना व्यक्तिको फोटो खिच्न भने नपाइने हुँदा यो हुँदा चाहिँ व्यक्ति धेरैजना भएको ठाउँमा गएर अनुमति बिना फोटो खिच्न अलिकति राम्रो मानिँदैन। फेरि यता हजुरहरूले पार्कहरू देखिसक्नु भएपछि अब यतापट्टि जाऊँ। यता गाडीहरू जति गाडीहरू ल्याए पनि तपाईँले पार्किङ गर्न पाउनुहुनेछ। जापानको सन्दर्भमा चाहिँ पर पर्सनल गाडी हुने हुँदा जता गए पनि पार्किङको चाहिँ सबैभन्दा ठुलो कुरा पार्किङ आउँछ, पार्किङ छ। यसरी नै बिहान बेलुका मर्निङ वाक गर्नेहरूलाई मर्निङ वाक ठाउँ, यसरी बालबच्चाहरूलाई खेल्ने ठाउँ, यस्तै घरहरू है, यस्तो चिटिक्क छन्। नेपालमा यत्तिको व्यक्तिको घर पाउन गाह्रो छ है। यसै गरी उता अलिक पर देख्नु भएको छ, थोरै म जुम गर्छु, त्यही गएर खिच्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ मलाई, किनकि अनुमति बिना फोटो खिच्न जापानमा पाइँदैन। यसरी जिमहरू गर्ने ठाउँहरू छ होइन। यस्तो मनोरम वातावरण, टक्क रुखहरू। अझै यो तपाईँहरूले देख्नु भएको बोटहरू साकुराहरू हुन्। साकुरा फुल्ने समयमा एकदम राम्रो चाहिँ साकुराहरू फुल्ने गर्छ। र यसरी बस्ने बेन्चहरू चिटिक्क परेका होइन, बस्ने बेन्चहरू चिटिक्क परेका, लडाउनेहरू, कसरत गर्नेहरू, यसरी उफ्रिनेहरू चिटिक्क चिटिक्क बस्ने छ नि त। हेर्नुहोस् न कस्तो मजाले बनाएको ढुङ्गाको के फेरि यो अचम्म लाउँछ। हाम्रो देश जस्तो कसरी हुने विकास पुरै फोनमा देखाउन चाहन्छु म। सबै हिँड्ने बाटाहरू, व्यक्तिहरूको फोटो भने खिच्न पाइने छैन।